भनेर आउनु जानु।
Happy new year आउँदैछ।
मेरी
मेरी क्रिसमस अहिलेलाई चाहिँ।
ल
यो चाहिँ है
चपाएर पुरा तिम्रो रियाक्सन पनि दिनु है।
झन् काँचो माछा हो, अब स्वाद त त्यस्तै हो, स्वास्थ्यको लागि।
दामी छ। स्वास्थ्यको लागि राम्रो भएर आइदिएको होइन।
उम्,
धेरै डोक्यो भने पनि फेरि अर्कै आउँदो रहेछ स्वादै। पछि कडक दिन्छ फेरि डोनाले जस्तै 18 करोडको भन्दै।
अँ 18 करोड सुसि होइन, सुसीमा मिखादो सुसि भन्ने त जापानिज खतरा खाना होइन। यसरी घुम्दो रहेछ यहाँनिर चाहिँ। आमामामा, जति खाए नि भएन। एउटा प्लेटको कति? 3000 वन, ए 1800, 1900 वन।
1900 हो हजुर।
यो त धेरै आउँदो रहेछ नि त।
यसलाई खाएर अगाडि नहोला त, चेक गर्नु मात्रै ल्याएको तिमीहरूलाई। एउटा दुइटा मात्रै टिप है, नटिप
खाएर अगाइँदैन रे। आज भिआइपी होटेलमा है हाम्रो टिम एकदम। सुसी तान्नु तान्नु दाजु तान्नु, झ्याप झ्याप खाने हो। मजाले खानुपर्छ। यहाँनिर चाहिँ यहाँ खानाहरू यसरी आउँछ है, अनि अटो आफैले के मनपर्छ त्यो तान्दै खाँदै गर्ने हो। हिसाब किताब चाहिँ लास्टमा यो प्लेटहरू कतिवटा हुन्छ त्यो अनुसार। यहाँ चाहिँ मेन चाहिँ यो काँचो माछाहरूको आइटमहरू धेरै आउने गर्दो रहेछ। यस्तो मजाले घुमेर, त्यो त फ्री सर्भिस होला नि, अलि फ्री सर्भिसवाला मात्र उठाउँ है।
धेरै उठाउनु।
त्यो खुर्सानीको त पर्दैन नि त। यो मैले एउटा हानिदिएँ।
त्यो पनि माग्नु हो भने त्यो जाँदै गरेको त्यो छ यहाँ।
यो होइन निकाल्नु।
निकाल्नु निकाल्नु।
ल
यो के हो यो जस्तो नेवारे सिङ्गे त्यो त एउटै मात्रै हो र होइन, त्यो होइन, अर्को अलिक पिङ्क कलरको।
यो सुसी भन्ने यही हो है। यतिलाई कति पर्यो हाम्रो? 1900, 190 रुपियाँ होइन नेपाली। यसको बारेमा भनिदिनु न, यो के हो?
खै यो के हो, यसको बारेमा चाहिँ मलाई थाहा भएन।
यो जापानिज समुद्रको माछाको एकदमै त्यो महत्त्वपूर्ण पार्ट होइन।
समुद्री माछाको
यसले चाहिँ स्वास्थ्यलाई एकदम धेरै फाइदा गर्छ अरे। अनि यति छ होइन, यो कति छ भने यसलाई लगभग नेपाली 200 रुपियाँ पर्छ। 200 रुपियाँको यो भात पनि छ अलिकति।
यति धेरै बेर हेर्ने भने त आफै खाने जस्तो लाग्दो रहेछ।
अनि यो दुईवटा सुसी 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 भन्ने है। जापानमा गएर खान नपाए पनि
हामी जापान नभए पनि कोरियामा खाइरहेको
कोरियामै, तर पछि जापान गएर नि हान्नुपर्छ। जापान त जाने हो। एउटा सानो भ्लग त बनाउनु पर्यो होइन। हाम्रो खाना कम भयो र यो पनि सुसी हो।
आइटममै आइटम के हो त्यो? के हो?
मुलाको अचार।
ल म पनि खान्छु है एउटा सुसी हो कि के हो यो सुसी भन्ने चिज चाहिँ।
अनि कसरी
यस्तै समातेर
गुलीहरू छ
दाइ यता खिचिदिनु त मेरो।
हजुर।
इस यो है सुसी।
ल
यो चाहिँ है
चपाएर पुरा तिम्रो रियाक्सन पनि दिनु है।
झन् काँचो माछा हो, अब स्वाद त त्यस्तै हो, स्वास्थ्यको लागि।
दामी छ। स्वास्थ्यको लागि राम्रो भएर आइदिएको होइन। ल अब यतापट्टिको पालो। आमामा गोर्खीहरू डराउँदैछ सुसी।
तपाईँले के खानु?
ल भन।
सुसीको ठाउँमा आएर सुसी नखाएर होइन
त्यही त।
ल
मुसी खाएर पो
दाइले खान्छ।
हजुर। टक्क दुई फर्लाई गर्ने, यस्तो गर्ने, यहाँ चट्ट हल्का डोब्ने।
धेरै डोब्यो भने पनि फेरि अर्कै आउँदो रहेछ स्वादै। अलिकति कडक हुन्छ फेरि डोनाले जस्तै 18 करोडको भन्दै
18 करोड
कसले जस्तो अरे?
डोना थापा
डोना थाहा ल्याउनु त।
त्यहाँ
आउँदैछ हौ, हाम्रो लागि हो होइन
के हो
दाइ? त्यहाँ चिकन आउँदैछ है।
दाइले
त्यही पकेट त हो, लेग पिस हो।
उता तानिसक्यो,
उता गयो यार, त्यो त लेग पिस घाटा लाग्यो नि यार, परको अरू मान्छेहरूले खाइदियो।
किडन्याप भइसक्यो, किडन्याप भइसक्यो।
गोरुको पनि घुमिरह क्या नि, गोरुको मासु।
खाइदिनु न, किन राख्नु
हाम्रो नेपाली दाजु यहाँ काम गर्नुहुन्छ, महिनामा करोड कमाउनुहुन्छ, लाखौँ कमाउनुहुन्छ।
माथिकोमा हालिदिनु
दुईवटा चिकनको यो के भन्छ अरे त यसलाई, बोङ जे होस् पखेटा, दुईवटा पखेटालाई 2000 नेपाली 200,
बोङ। नेपालमा चाहिँ के ड्रमस्टिक के के भन्छ, डोमेस्टिक कि ड्रमस्टिक के भन्छ त्यो।
एउटालाई 100 रुपियाँ पर्यो होइन,
तर
यो एउटालाई 200 रुपियाँ पर्यो नेपाली।
ल
ल खानु त, टेस्ट चाहिँ दामी छ होइन, नेपाली नेपाली फिलिङ। एउटा म हान्छु,
म खिचिदिन्छु,
खिचिराख
ल तपाईँ अनुभव गर्नु,
ल एउटा त कस्तो छ, दामी छ रातो,
ल्याम्म ल्याम्म भन्नु।
दामी छ, दामी नेपाली स्वाद छ है। धन्यवाद।
क्रिसमस भएको भनेर त्यहाँ
त्यो केक जस्तो भयो क्या अहिले अघि खानुभएको थियो नि।
ए वेट चाहिँ गर्नुपर्ने चाहिँ आफूले खानुपर्ने आइटम
ए यस्तो हड्डी खाएको बेलामा खिच्नु भएछ यता।
झन् दामी देखा त। ल है कसले जित्ने है? केटी, हाम्रो केटी टिमको प्लेट धेरै हुन्छ कि यता केटा टिमको है? ल कसले?
खानेकुरामा चाहिँ अहिले भएकै अलग
सुसीका प्रकारहरू।
अङ्को चाहिँ जाने
यो चाहिँ पुरै झिँगे माछा है। झिँगे माछालाई पुरा बाहिरबाट के पिठोहरूले मोडेर
म त खाँदैन, खाने भाइ
पुच्छर यता देखिरह, यता टाउको। एउटा झिँगे
झिँगे माछालाई ब्युटी पार्लर लगेर ल्याएको,
भिडियोमा लगाएर
माछालाई ब्युटी पार्लरमा लगेर लिएको रे है। यो चाहिँ एउटा झिँगे माछालाई 200 रुपियाँ नेपाली पर्यो। सक्छ त कसैले?
यो त लास्टै मासु मासु रहेछ हौ।
मासु प्योर फेरि अर्को ल्याउनु दाइले, तर मिठो।
ब्युटी पार्लरवाला झिँगे माछा आयो।
यो र यो एउटै होइन
म नखाने, तपाईँ खानु।
दाइ? यो र यो एउटै होइन?
यो खाऊ त पुरै
खै उ त्यो तान्नु त, त्यही तान्नु।
यो चाहिँ ब्युटी पार्लरवाला झिँगे माछा।
तपाईँको सबै हुन्छ ल।
यो चाहिँ प्योर सुसी हो है, भित्रको रातो मासु त्यो समुद्रको माछाको एकदमै प्योर पार्ट। यसलाई हानिदिनुपर्छ एक प्लट।
ल्याम्म ल्याम्म
ए खालि उ त उसँग बियर माग्देऊ न हो त केटीसँग।
हो,
फेरि मैले मागेँ भने बुढी हुँदा आउँदा केटीसँग बोल्यो भने
भातलाई पनि त मोल्नु पर्यो।
यता बियर कहाँ हो माग्ने?
म त खानु।
दुईवटा।
यहाँ भिडियो बन्दै
झिँगे माछा है, उबालेको मात्रै होला सायद।
कस्तो हुँदो रहेछ है।
डोर्न बस्छ।
कस्तो छ?
चर्को चर्को
ल यो हाम्रो गाउँतिर पाउने बाम माछा जस्तो छ है यो।
यो अर्डर गर्ने रहेछ नि।
गोइची अन्धबाम
ल तपाईँ आफै भन्नु त,
अर्को
टाढाबाट खिच्नु
भन्नु त
भन्नु।
गोर्खाहरूले सुसी खाइयो टन्न। अब
हेर्ने।
सुसी खा
खुट्टा परेर बसी यसै ब्रेक कति
नमस्कार, म किमी गर्छु अब सुरु गर्नु होला लिएर त
ल, पेट टन्न भएर बसिरहेछ। बिल चाहिँ कति तिरे होइन? कति? 71वटा होइन? 71वटा प्लेटको खाइयो।
एक करोडकै खाइयो लगभग।
स्वतन्त्रको एउटा माछा चाहिँ भ्याइयो, अब एउटा दुइटा माछा भ्याइयो सबले।
काँचो माछाहरू चाहिँ टन्नै खाइयो होइन,
एकदम मिठो रहेछ। पहिलोचोटि खाइयो, मिठो लाग्यो।
पच्छ कि पच्दैन
माछा मात्रै हाम्रो कुखुरा पनि उडाइयो।
भनेर आउनु जानु।
ह्याप्पी न्यु इयर आउँदैछ।
Merry Christmas.
मेरी
मेरी क्रिसमस अहिलेलाई चाहिँ।